यहीँ कालिम्पोङको एक उयहाँनिर के अरे या पेट्रोल पम्प, अहिले त्यहाँनिर कर्मा किचन के के बनिएको छ, यहाँ पनि रयत छ त, उसलाई पनि रयत हो। यो त डिआइपुरको जग्गा हो नि त। पेट्रोल पम्पमा नगरपालिकाले कसरी बिल्डिङ बनाउन्थ्यो? यहाँ त जमिनको स्ट्याटस पेट्रोल पम्प ल्याएछ त। यो त ताउजी हो, कसरी चाहिँ बनाउँदैछ? यो अफिसहरू दलाल नोकरशाहहरू पैसा खाएर गर्दैछ, आरोप हो यो मेरो। पहिले आज विश्वमा जुन खालके परिस्थिति सृष्टि गरेको छ र त्राही त्राही आज के हुन्छ भोलि के हुन्छ भन्ने मान्छेमा डरमा पसाउने जुन चाहिँ इजरायल र अमेरिकाको जुन चाहिँ एउटा जोइन्ट भेन्चर गरेर जुन प्रकार संसारमा ताण्डव गर्दैछ, हामी अमेरिकन साम्राज्यवाद नाश होस्, अमेरिकन साम्राज्यवाद ध्वस्त होस् भन्ने सिपिएम पार्टीबाट हामी माग गर्छौँ। संसारमा शान्ति श्रृङ्खला हुनुपर्छ। यस प्रकारको गुन्डागर्दी दादागिरी गरेर इरानको प्रेसिडेन्टलाई मार्नु, भेनेजुएलाको प्रेसिडेन्टलाई पक्रेर लानु, यो खालको अवस्था सृष्टि भएकोमा हामी संसारको तर्फबाट सबैभन्दा गरिबहरू गरिब मानिसको तर्फबाट सबै जनवादी शक्तिहरूको पक्षमा हामी भन्छौँ यो अन्याय हो, यो अन्याय बन्द गर्नुपर्छ। र आज विशेष हामी यहाँ तपाईँहरू समक्ष के भन्न लागिरहेछौँ भन्दाखेरि एकदम भोट आउन लाग्यो, अब केही दिनमा भोट डिक्लेयर हुन्छ र अस्ति 2-3 महिनादेखि यहाँका सचेत नागरिकहरूले मिलेर think for Kalimpong, thinkers of Kalimpong भनेर एउटा गोष्ठी गरेर त्यसमा यहाँका सत्ता पक्ष बीजेपीएम पार्टीको नेतृत्वमा एउटा जुन काम भयो र जुन जुलुस भयो त्यसले बतायो कि यहाँ अहिले घरि जुन चाहिँ डिआई फन्ड डेभलपमेन्टमा बसेका मानिसहरू छन् उहाँहरूको अवस्था त्राही त्राही छ, अवस्था खराब छ, अब के हुन्छ भन्ने चल्दैछ। र त्यसमा कालिम्पोङका एमएलएको नेतृत्वमा गएको प्रतिनिधि टोलीले डिएमलाई जुन कुरा गरेका छ र यो पनि भनेको छ कि ती प्रतिनिधि टोलीले चाँडै एउटा प्रतिनिधि टोली कलकत्ता जाने कुरा थियो र हामी सिपिएम पार्टीको पक्षमा यहाँका डिआई फन्ड डेभलपमेन्ट र ताउजी ल्यान्डका बसिन्दाहरूको लागि अविलम्ब रैतीको स्ट्याटस दिनुपर्छ भन्ने कुरा यो हामीले 2017देखि माग गर्दैथ्यौँ र यस 2017देखि माग गरेकोमा आज गएर बल्ल चाहिँ नि यहाँका सत्ता पक्ष उसले बुझेर गए। होइन भनेदेखिलाई त कालिम्पोङको मेला ग्राउन्डबाट आएर एउटा कालिम्पोङमा एउटा दाजु छ कि जमिनको कागज ठिक छैन, यसको यो मिल्दैन, त्यसको त्यो मिल्दैन भन्नुहुन्थ्यो। तर आज उनीहरूले बुझ्यो सिपिएम पार्टीले जे कुरा गर्छ सत्य कुरा गर्छ, तथ्यसँग गर्छ। अनि यो कुरालाई ध्यानमा राख्दै आज हामी तपाईँ समक्ष यो के भन्न लागिरहेछौँ भन्दाखेरि मैले सुरु गर्नुभन्दा अगाडि यहाँ विजय भाइले एउटा कुरा राख्छु भनेर भनेर आइराख्नु भएको छ। लु विजय भाइले पनि भन्नुहोस्।
7 रुपियाँमा 1 करोड।
के 1 करोड केवल 7 रुपैयाँमा?
हो 1 करोड 7 रुपियाँमा।
वाह, 7 रुपैयाँमा 1 करोड। किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ।
रुपियाँमा 1 करोड 7 7 7 1।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
यहीँ कालिम्पोङको एक उयहाँनिर के अरे या पेट्रोल पम्प, अहिले त्यहाँनिर कर्मा किचन के के बनिएको छ, यहाँ पनि रयत छ त, उसलाई पनि रयत हो। यो त डिआइपुरको जग्गा हो नि त। नगरपालिकाले तिमीले गलत गर्दैछौ भनेर पठाएको नोटिस यो कर्मा किचनलाई। र आज त्यो डिआई फन्ड कसरी भयो, डिआई फन्डको जग्गालाई रायत कसरी बनाइस्, रायत हेर्नुहोस्। फेरि भएन त्यो जमिनको स्ट्याटस के हो भन्दा त पेट्रोल पम्प लेखेको छ नि त। पेट्रोल पम्पमा नगरपालिकाले कसरी बिल्डिङ बनाउन्थ्यो? यहाँ त जमिनको स्ट्याटस पेट्रोल पम्प लेखेको छ त। पेट्रोल पम्पमा त कहिले पनि अर्को बनिँदैन, पेट्रोल पम्पबाट त घडेरीमा परिवर्तन हुनु पर्यो र मात्रै हुन्छ। यसैले गर्दा यस्तो खालके कुरा हुँदैछ। यी हेर्दा हुन्छ डिआई फन्डमा त्यो कर्मा किचनको डकुमेन्ट त डिआई फन्डमा भएको मान्छेको त रैयत हुँदैछ डङ्की डङ। अन्त कस्तो खालके यहाँ कानुन चल्दैछ, कसले चाहिँ के गर्दैछ हामी केही बुझ्नु सक्यौँ। अनि साथै यो पनि हामी तपाईँलाई बताइदिउँ, अहिले हाम्रो भाइले भन्नुभयो कि यहाँ त रेजिस्ट्रेसन हुँदैन, डिआई फन्डको जग्गा यहाँ रेजिस्ट्रेसन गर्दैन। यहाँ हामीले भन्दैछु डिआई फन्ड होस् कि डेभलपमेन्ट होस् कि जे होस् यहीँ रेजिस्ट्रेसन गर।
किन चाहिँ कलकत्ता लाँदैछौ भनेर भन्दाखेरि मैले अस्तिको पालि पनि भनेका थिएँ, तृणमूलका नेताहरू कालिम्पोङ कोर्टमा तृणमूलका जो नेताहरू छ यिनीहरूले मिलेर यो गर्दैछ। कलकत्तामा गरेको हेर्नुहोस् है रेजिस्ट्रेसन, कलकत्तामा रेजिस्ट्रेसन गरे कति पैसा दिएर आयो त्यो यहाँ छँदैछ। कलकत्तामा गरेको रेजिस्ट्रेसन कसले गरेको त्यसको पनि यहाँ सिग्नेचर छ है। अनि साथै यो जमिनहरू किनबेच कलकत्तामा गर्नेमा गवाही कसले साइन गर्दैछ त्यसको पनि हामीसँग डकुमेन्ट छ। हेर्नुहोस् यस्तो हुँदैछ। र हामीले किन तृणमूललाई भन्दैछौँ भन्दाखेरि तृणमूललाई भन्नुको कारण यहीँनिर जसले तृणमूल गर्दैन, जसले अर्कै पार्टी गर्छ भनेर ऊ चाहिँ कलकत्ता जाँदा यहाँ हेर्नुहोस् है, लेख मिडियाले हेरोस्, उसले कलकत्ता गएर भन्यो भने चाहिँ यहाँ के लेखेछ, वान्टेड एनओसी फ्रम BLLRO। Trinamool नगर्नेलाई चाहिँ यस्तो छ है चिठी, वान्टेड एनओसी फ्रम BLLRO भन्दैछ भने त्यही माथि अजय अग्रवालको जमिन जहाँ चाहिँ हाम्रो विजय भाइ बस्छ त्यहाँ त सोधेन त, सोधेन त यो काम बनाउँदा। अन्त यो पनि मान्छे हेरेर गर्ने, यसरी नै हामी चुप लाएर बस्नु। र यसमा त मैले धेरै कुरा भन्नु छ, तर पनि अब धेरै कुरा नभनेर म एउटै कुरामा सक्छु। त्यो चाहिँ के हो भनेदेखिलाई
रॉयलॉक सिलीगुड़ी में आ गया है जंबो ऑफर। स्टाइलिश सोफा सिर्फ 22,000 से और प्रीमियम बेड सिर्फ 15,000 से। Recliner, dining, home decor, office और आउटडोर फर्नीचर पर 70% तक की छूट।
हेर्नुहोस् है, अहिले यहाँनिर रयत, यहाँनिर उहाँ पर झमेला हुँदै थियो अस्तितिर, अहिले बनाउँदै रहेछ, अहिले भर्खर मैले देखेँ, उसको नाममा रयत बनाइदिएको छ। यहाँकै जमिनमा रयत छ है, यहाँ हेर्नुहोस् है रयत छ। रामचन्द्र नेगी, मेसर्स मोलिया, के अरे मेसर्स लोलियन, मेसर्स लोलियनको पनि के छ यहाँनिर हेर्नुहोस् रयत छ, देख्नु हुँदैछ नि रयत छ। अब अझै अर्को यहाँको यो जग्गाको यी माथिल्लो कान्लामा चाहिँ आनन्द कुमार प्रधानको छ, उसको पनि रयत छ है। यो कान्लाको माथिल्लोपट्टि चाहिँ आनन्द प्रधानको रयत छ, हेर्दा हुन्छ है रयत। अझै उसको श्रीमतीको पनि रयत छ। बडा अचम्मको कुरा। अन्त यो त ताउजी हो, कसरी चाहिँ बनाउँदैछ यो अफिसहरू, दलाल नोकरसाहरू पैसा खाएर गर्दैछ। आरोप हो यो मेरो, सिपिएम पार्टीको जिम्मा लिएर भन्दैछु, पैसा खाएर यो दुई नम्बरी काम गर्दैछ यिनीहरूले। र अब हेर्नुहोस् है, यो माथिल्लो गरामा चाहिँ रायत छ, तल्लो गरामा चाहिँ के छ, यहाँ हाम्रो रुदेन भाइको नाममा जमिन छ, यहाँ पर घर किन्नु भएको छ। यहाँ हेर्नुहोस् न, ऊ चाहिँ रायत छैन, फेरि उसले त्यो होटल बनाउनु नसकेर राखिरहेछ, उसको रायत भएन त। अन्त यही कान्लाको माथि बुढाबुढीको रायत, रुदेन सादा जो एमएलए छ उसको रायत भएन। कर लाग्यो नि त, अब त सचेत नागरिक आउनु पर्यो नि त। यसले गर्दा म अझै तपाईँलाई भन्छु, अस्ति धेरै मिडियामा आयो, यस आमाको नाममा रयत छ, ए के अरे आमाको नाममा बसत प्रजा डिआई फन्डको हो भनेको छ, यी लिजको यो कागज, तर छोरा चाहिँ फेरि रायत, छोरा चाहिँ रायत। अब के फाइदा भयो अस्ति त्यत्रो ठुलो जुलुस गरेको? यस यहाँ हेर्नुहोस् है, बाउको नाम Chhiring Tobgay Bhutia, DI fund, DI fund. अब उसको बाउ मर्यो, छोराको नाममा गयो रायत। यस अन्त के फाइदा? कि त यो बीजेपीएमले पनि मिलेर सल्लाह गरेर यो ढाँटेको हो कि बा मिटिङ गरेर भोट लठाउने कुरा गरेको हो कि? यहाँ छ त डकुमेन्ट। बाउ चाहिँ डीआई फन्डको रैती, के अरे डीआई फन्डको लेसी छोराको नाम चाहिँ फेरि रैयतमा हालिदिएको छ। यी दुईजना छोराको नाममा रैयत छ त। अन्त कसले कसलाई ढाँट्दैछ यो बुझेन हामीले। अनि यस
इंटीरियर्स प्रीफिक्स्ड कॉस्ट पर सारे ब्रांडेड प्रोडक्ट्स के साथ आपकी शांति के लिए। End to end hassle free interiors, design से डिलीवरी तक। Selection furniture and interior, Sevak road, For inquiry call 7699736
Siliguri. 111.
एउटा भाइले पनि अस्ति भन्दै थियो, यो त भत्किन आँट्यो, बिल्डिङ भत्किन्छ अब चाहिँ भन्दै थियो। त्यो भाइले पनि हेरोस्, अनुप मित्र मरिसक्यो, उसको नाम पनि रैयत। ऊ त सिपिएमको लिडर थियो नि त, रैयत भएको रहेछ। ऊ त डीआई फन्डको जमिन यहाँ लेखेको छ डीआई फन्ड भनेर, अन्त रैयत कसरी भयो ऊ चाहिँ? अनुप मित्र चाहिँ सिपिएमको ठुलो लिडर थियो भनेर भइहाल्छ। अब बाउ मरेको, ऊ जसको नाममा जमिन छ ऊ त मरेर गयो, फेरि आज त्यो बनिने काम गर्दैछ। यहाँ यस उपासक ब्रदर्सको पनि छ लिज, के अरे डीआई फन्डको जग्गा हो, रैयत भएको छ। अन्त के फाइदा हामीले यत्रो यहाँ रैयत हुनुपर्छ। यहाँ थिङ्कर्सले कति कति पर कहाँ मिटिङ, यो गोर्खा च्यानलले कम्ती ठुलो इन्टरभ्यू गरेको थियो, तर खै त यहाँ देखाइदिएँ मैले। अन्त कसले कसलाई ठग्दैछ जान्दैनँ। अनि लास्ट एउटा कुरा मैले भन्नै पर्छ, कालिम्पोङमा अहिले म डीआई फन्डलाई पनि भन्छु, साथै नगरपालिकालाई पनि भन्छु, नगरपालिकामा जो इन्जिनियरहरू छ होसियार गर, आउँछ है नोटिस। याद छ होला 11 माइलमा जति बेला घर भत्किँदाखेरि त्यहाँ भएको कमिसनरलाई कलकत्ता हाइकोर्ट बोलाएको छ। म्युनिसिपालिटीको एक्जिक्युटिभ अफिसर र इन्जिनियरलाई बोलाउँछु हामी कलकत्ता, याद गर्नु। किनभनेदेखिलाई यहाँनिर जुन काम गर्दैछ यो यहाँ हेर्नुहोस् है, मिन्त्री ट्रान्सपोर्ट जो मेन रोडमा छ ठुलो बिल्डिङ, मिन्त्री ट्रान्सपोर्टको जमिन यहाँ के लेखेको छ, बसर प्रजा डीआई फन्ड। अब त्यसको छेउको बिल्डिङ अस्ति हाम्रो गोर्खा च्यानलमा राम्रो इन्टरभ्यू पनि भएको थियो, के कसो भएको छ। र अब कुरा हेर्नुहोस्, यतापट्टि त्यही बिल्डिङसँग टाँसिएको मिन्त्री ट्रान्सपोर्ट यो हो, यो बिल्डिङ, यो चाहिँ डीआई फन्ड। हेर्नुहोस् है, यो चाहिँ डीआई फन्ड अरे। तर छेउमा अर्को तृप्ति बिल्डिङ अहिले बनाउनु पर्छ, तृप्ति बिल्डिङ अहिले बनाउनु पर्छ, भत्काउनु पर्छ। मालिकको नाम दावा वाइ पाल्जर, रायत छ। किन भत्काउनु कोसिस गर्दैछ? रायत छ भनेर नि त। अन्त छेउको बिल्डिङ चाहिँ डीआई फन्ड लेसी, फेरि उतापट्टिको बिल्डिङ चाहिँ रायत। अन्त कसरी भएको यो कुरा? उसको भाइको नाम सिद्धार्थ ग्याल्सेन, रायत छ त इस। र म त भन्छु, मिडियालाई पनि भन्छु, एप्स्टिन फाइल चाहिँ मिडियाले निकालिदिएको है। आज विश्वमा जति जति नेतालाई रङ्गाए नि, एप्स्टिन फाइल चाहिँ मिडियाले गरेको। एउटा जो मिडियाको बहिनी जसले गर्थ्यो त्यति बेला उसलाई कम्ती हेला गरेको थियो, आज संसारले देख्यो नि त, मिडियाको पावर त्यति छ। ल अब म देखाउँछु, यस प्रकारले अफिसमा बस्ने अफिसरले पैसा खाएर गर्दैछ। तृप्ति बिल्डिङ चाहिँ
10 साल से आपका विश्वास और भरोसा, हिमालयन आई इंस्टीट्यूट, उत्तर बंगाल का सबसे पसंदीदा आई अस्पताल।
यसको छेउको ओङ्कार बिल्डिङ चाहिँ फेरि डीआई फन्ड हुनु अरे। अब यस्तो छ। अब यो कुरालाई तपाईँहरूले कसरी हेर्नुहुन्छ? अनि अझै तपाईँहरूको छेउमा एउटा कुरा भनेर जान्छु। अब यो के देखाउनु, जति देखायो नि त्यो यो विजय भाइको जसको मालिक छ अजय अग्रवाल, उसको लिज डीआई फन्डको लिज है। अन्त डीआई फन्डको लिज हो भनेदेखिलाई उसको चाहिँ अहिले त नामै सरेको छैन, उसको मिसेसलाई नामै गएको छैन, जमिनको नाम जम्मै उसको छ। म्युनिसिपालिटीले चाहिँ फेरि त्यो अर्को मान्छेलाई कसरी बोलाउँदैछ? पहिला त डकुमेन्ट हेर्नु पऱ्यो नि त। त्यहाँ भएको इन्जिनियर त्यहाँ भएको अधिकारीलाई याद नहोला, उसलाई त्यस्तो डिटेल हेर्ने टाइम छैन। तर जसले तलब खाएर बस्दैछ म्युनिसिपालिटीको जुन चाहिँ एक्जिक्युटिभ अफिसर छ, मैले भनिसकेको छु, होसमा आऊ है। देख्दैछौँ हामीले जसको बाउको नाममा जमिनै छैन, बाउको नाममा जमिन छ, बाउ मरेको 10 वर्ष भयो, अहिले हतार हतार यो स्ट्यान्डमा बनाउँदैछ। हर्कबहादुर नेवारको नाममा जमिन छ, अर्को मान्छेले बनाउँछ, कसरी बनाउँछ? म्युनिसिपालिटी चाल पाएन। पुरानो बाटा बजरङलाल अग्रवालको होइन, जुन मान्छे छ त्यो मरिसकेको छ, त्यो मान्छेलाई आज भित्र भित्र बनाउनु लाउँछ। कसरी गर्दैछ हौ यो सबै कुरा? र अनित भाइलाई पनि भन्छु, यदि तिमीले खरसाङमा भन्छौ भने नगरपालिका कालेबुङमा पनि तिमीहरूले हेर्दैछ, तिमीले राखेको मान्छेहरू छ, उनीहरूलाई डाइरेक्सन गर, यो गलत छ। मैले चुनौती दिएँ नि त, पुरानो बाटा यदि बजरङलाल अग्रवाल छ भने मलाई केस गरोस्। स्ट्यान्डमा भएको हर्कबहादुर नेवारको जमिन चाहिँ अहिले हर्कबहादुर नामदेखि अर्को जसले बनाउँछ त्यसको नाममा छ भने बनाइदियोस्, मलाई केस गरोस्। तर पक्का हो है, अस्ति 27 तारिकको दिन जलपाइगुडी सर्किटबाट हाइकोर्टबाट म्युनिसिपालिटी नोटिस आएको छ, नभन्नु परोस्। अब होसमा आऊ, भोट आउँदैछ, तिमीहरूको कायाकल्प त्यो एउटा अफिसरको गलत कामले गर्दाखेरि टोटल पार्टीको छवि बिग्रिन्छ। यसले गर्दाखेरि मैले भनिहालेँ, जुन चाहिँ हाम्रो यहाँको थिङ्क ट्याङ्कहरूले, बुद्धिजीवीहरूले डिआई फन्ड डेभलपमेन्ट बारेमा, ताउजी बारेमा जुन चाहिँ जिल्ला उसलाई भने मैले देखाइदिएँ, दरकार छैन रहेछ त। टेबलको मुनि पैसा देऊ, नोभेल्टीको काम चाहिँ 16 लाख रुपियाँ थापेर दिवेश पुन भन्ने जो चाहिँ यहाँ बेलार थियो उसले बनाएको कागज भनिदियोस् न, मैले आरोप लाएँ। नोभेल्टीको कागज चाहिँ बसत प्रजादेखि रैयत बनाउने मान्छे दिवेश पुन भन्ने मान्छे जो बेलारो थियो उसले बनाएको कागज। मैले डिपार्टमेन्टलाई चुनौती दिएँ, बताइदिएँ, डकुमेन्ट हामीसँग छ, कसले कसले कहाँ पैसा दिएको हामीलाई थाहा छ। तर आज जुन प्रकारले जनसैलाब उठेर यो डिआई फन्ड डेभलपमेन्टको मान्छेलाई चाहिँ रैती बनाउनु पर्छ भन्ने कुरा छ, त्यसमा म उहाँहरूलाई डकुमेन्ट दिएर सहायता गर्छु, जसरी होस् हाम्रो मान्छेलाई न्याय होस्, यो प्रकारको अन्याय अत्याचार नहोस् भन्ने सिपिएम पार्टी माग गर्छु।
Punjab State Dear Holi Bumper.
पहिलो पुरस्कार 3 करोड ग्यारेन्टीड, दोस्रो पुरस्कार 50 लाख, तेस्रो पुरस्कार 25 लाख, टिकट 500 रुपियाँ, ड्र 14 मार्च। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट। Punjab State Dear Holi Bumper. के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
रॉयलॉक सिलीगुड़ी में आ गया है जंबो ऑफर। स्टाइलिश सोफा सिर्फ 22,000 से और प्रीमियम बेड सिर्फ 15,000 से। Recliner, dining, home decor, office और आउटडोर फर्नीचर पर 70% तक की छूट। आज ही आइए सालूगाड़ा के पास, सेवोक रोड, सिलीगुड़ी। कॉल करें 7076969111।
10 साल से आपका विश्वास और भरोसा, हिमालयन आई इंस्टिट्यूट, उत्तर बंगाल का सबसे पसंदीदा आई अस्पताल।
On selected products. Don't miss out. Visit your nearest Damro showroom now. Damro, internationally trusted furniture.
Medicine में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी। 99% मेडिसिन हमेशा उपलब्ध, यही है हमारी स्पेशलिटी। विश्वास नहीं होता? आजमा लीजिए। आज ही कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघाजतीन रोड, हाथी मोड़ के निकट, सुभाष पल्ली, सिलीगुड़ी। Call 9933990001। Consultation available with doctors.
Interiors prefixed cost पर सारे ब्रांडेड प्रोडक्ट्स के साथ आपकी शांति के लिए। End to end hassle free interiors, design से डिलीवरी तक। Selection Furniture and Interior, Sevak Road, For inquiry call 7699736
Siliguri. 111.
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिङ को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना।
सारांश में, फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन, हर ऐड को बनाए खास। कॉन्टैक्ट 9434023813।